ओहो, ल दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म अत्यन्तै ठुलो जनसहभागितामा यति बेला श्रमदान भइराखेको छ, जहाँ पकुवा अनि सर्दु खर्दु निशानेको योजना सफल भइसकेपछि त्यस पछाडि यो सर्दुमा ट्याङ्की निर्माण भएको थियो। त्यही श्रमदान स्थल जहाँ हजारौँ हजार आम श्रमदाताहरू आएर चाहिँ श्रमदान गरेको स्थान यही नै हो दर्शकवृन्द। आज यस स्थानमा चाहिँ नै श्रमदान भयङ्कर भइराखेको छ। विशेष गरेर चाहिँ यहाँ ग्याबिङ जाली निर्माण कार्यको लागि चाहिँ नै यति बेला निर्माण भइराखेको छ भन्ने कुरा छ र नगर प्रमुख मेयर हर्क साम्पाङ आफै नै सहभागिता भएर जनतासँग चाहिँ जुटेर यहाँ श्रमदान जहाँ ग्याबिङ जाली लगाउने काम यति बेला भइराखेको छ।
ढुङ्गा उचालेर तपाईँहरू पनि रहर लाग्छ भने आउनुहोस्, फेसबुकमा हेर्नुहुन्छ, रहर लाग्छ भने आइदिनुहोस्। फेसबुकमा हेर्नुहुन्छ, ढुङ्गा बोक्न आउनुहोस्। हामी कस्तो ढुङ्गा बोकेर विकास देखाउँदैछौँ।
हो
धरानलाई चाहिँ नि परान जान, परान लिनु खोज्दैछ, परान जाँदैन हामी।
ओ धरानलाई चाहिँ परान
धरानेले परान लिनु आँट्यो, तर परान लिनु हुँदैन। साथीभाइहरू आउनुहोस्, कसको घुँडामा कुद्नु हुँदैछ, कसको खुट्टा कुद्नु हुँदैछ, तपाईँहरूलाई ठेस लागिसक्यो है, हेर्नुहोस्।
भनेपछि धरानलाई परान लिन खोजिराखेका छन्, तर हामी परान जान दिँदैनौँ भन्ने हो।
छन् छन् छन्, दिँदैनौँ दिँदैनौँ दिँदैन। हामी जनता महुरी जस्तो भएको राणाले हामी छोड्दै छोड्दैनौँ।
रानो भन्नाले हाम्रो मेयर साहबलाई, उहाँ त रानो है,
राणा मेयर नि हाम्रो, मेयर राणा, हामी महुरी।
मौरी।
अब यस्तो काम विकास कसले गरेको थियो त? यस्तो विकास कसले गरेको थियो? राम राम राम। साथीभाइहरू आउनुहोस् यहाँ हेर्नु, काम गर्नुपर्छ, आरिस गर्नु हुँदैन, सिक्नुपर्छ काम गर्नु। तपाईँहरूले पनि यस्तो गरेको तपाईँहरूले हामी पछ्याउँथ्यौँ, तपाईँहरूले गर्नु भएन। अब
अहिलेसम्म तपाईँलाई थाहा छ कि छैन?
कति गुनासो छ हाम्रो।
अहिलेसम्म यस्तो खालको
हजुर नपाएको हजुर, नपाएको नपाएको।
नेता तपाईँले पाउनु भएको छ कि छैन?
10 नेरपा थिएन यस्तो।
अहिले त अब मेयर साहब पायौँ हामीले, होइन?
अहिले पायौँ पायौँ पायौँ, तर
योभन्दा अगाडि कहीँ थाहा छ
थाहा छैन यो हाम्रो मेयरले उछिटाउनु खोज्दैछ, तर उछिटाउनु दिँदैनौँ हामी। हामी ज्यान टेक्छौँ लु।
कसले उछिट्याउनु खोजिरहेछ?
यहाँ दाजुभाइहरूले नाम लिनु हुँदैन, दाजुभाइहरू
दाजुभाइहरूले। भनेपछि उछिट्याउन दिँदैनौँ हामी।
दिँदैनौँ। सत्यको विजय त सुम्निया पारुवाङलाई हामीले शक्ति दिन्छ, उहाँहरूको पनि मन फिराउँछ सुम्निया पारुवाङ फिर्नु पनि पर्छ नि त। अब हाम्रो नेपाली दाजुभाइले बाहिरबाट कति यहाँ मेयरको काम देखेर सहयोग गर्नुभएको छ, अनि यत्रो यत्रो विकास भइसक्यो। अब त रहर पनि लाग्नुपर्ने हो दाजुभाइहरू, हो कि होइन?
हो, किन नलागेको होला?
किन नलागेको हजुर? अब त ढुङ्गो उचाल्दैछ,
किन लाग्दैन?
किन लाग्दैन? रहर लाग्दैन। हेर्नु त फेसबुकमा हेर्नुहुन्छ होला नि त, काम गर्नु रहर लाग्दैन हजुरहरूलाई, आउनुहोस् त, बरु लुडो नखेल्नु, जताभावी नबोल्नु होइन।
तपाईँले देख्न सक्नुहुन्छ। ल दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ सङ्गीता राई। हिरासतमा पनि बस्नु परेको अवस्था थियो। आज हामी ठ्याक्कै यो सर्दुको किनारमा छौँ, जहाँ श्रमदान यहाँ पनि निकै ठुलो जनसहभागितामा श्रमदान भएको स्थान पनि हो विगतमा। आज यहाँ क्याबिन जाली लगाउने काम धमाधम भइराखेको छ।
सङ्गीता, कस्तो छ आजको माहौल?
हजुर, आजको मलाई एकदमै रमाइलो छ। हेर्नु न, माथि हामी फुल रोपेर आएको, माथिको फुल सबै रोपिसकेपछि चाहिँ अब
ए भनेपछि माथि फुल पनि रोपेर आउनुभयो?
फर्किँदाखेरि यहाँ एउटा जाली बाँकी थियो क्या उहाँ दाईहरूको।
हजुर।
अनि सबैजना यत्रोजनाले गर्दा त छिटो सकिन्छ नि त, उहाँलाई त एउटा एक दुईजनाले गर्नुभन्दा हामी सबैजनाले गऱ्यौँ भने
ए भनेपछि केही मान्छेले चाहिँ यहाँ जाली लगाउने काम गरिराख्नु भएको थियो, तर उहाँहरूले अलिक ढिलो हुने भए चाहिँ तपाईँहरूको ग्रुप पनि यहीँ थपियो।
उहाँहरू कर्मचारीहरूले त्यो भयो। हजुर, आएर फेरि सघाएको, अब सकिन आँटेको छ।
हजुर, कस्तो लाग्छ हाम्रो मेयर साहबको यो खालको एउटा अभियान छ, भिजन छ तपाईँलाई?
कस्तो लाग्छ मेयर साहबले त अब गर्नुभएको त श्रम गर्नुपर्छ होइन, अब श्रम नगरी हाम्रो देशमा विकास हुँदैन, काम गर्नुपर्छ भन्ने उहाँले त भिजन ल्याउनु भएको हो नि त। उहाँले त काम गर्नुपर्छ, काम नगरी हुँदैन, गफ गरेर देश बन्दैन भन्नुभएको, त्यही भएर काम गर्नुपर्छ होइन, केही देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबले गर्नुपर्छ, आफ्नैमा उत्पादन गर्नुपर्छ। अब त्यत्रो हेर्नु न, यो पाखैभरि पाखैभरि फल फलेको छ। तर म चाहिँ पहिलोचोटि यो ठाउँमा चाहिँ आएँ क्या।
पहिलोचोटि आउँदै हुनुहुन्छ
2 वर्ष अगाडि चाहिँ यहाँसम्म चाहिँ आएको थिएँ, अहिले चाहिँ माथि, आज चाहिँ माथि पुग्यो। तर माथितिर झन् साह्रै रमाइलो रहेछ नि ठाउँ, यति धेरै यति धेरै फलहरू फल्नु आँटेको छ।
है?
हजुर,
कति आम जनताले हर्क साम्पाङलाई अझै चिन्न सकेको छैन, सङ्गीताले ठ्याक्कै कहिलेदेखि चिने?
मैले त हुन त उहाँको भिजन, उहाँको मिसन त उहाँ निर्वाचित हुनुभएदेखि नै मैले चिनेको होइन। म आउँथेँ जान्थेँ, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर आउँथेँ जान्थेँ। मैले भ्याएको बेला होइन, त्यतिखेर मेरो नानी सानो थियो होइन, र पनि मैले म्यानेज गरेर आउँथेँ। अनि ठ्याक्कै म लगातार जोडिनु भनेको चाहिँ 5-6 महिना मात्रै हुँदैछ। तर अगाडि पनि आउँथेँ म, जहिले पनि आउँथेँ, जहिले पनि आउँथेँ होइन। म जस्तो मान्छे आफ्नै आयो, काम गर्यो, फर्किन्थेँ, उ गर्थेँ, जान्थेँ, आउँथेँ। त्यति म क्यामेरामा फोटोमा फेस हुँदिनँ थिएँ होइन। जब बुझ्दै गएँ नि, बुझ्दै गएँ, काम गरी नगरी नहुने रहेछ। धरानमा अब हरेकका विकृति विसङ्गतिहरू झन् क्या, झन् मौलेको मौलेको मौलेको, हामीले त थाहै थिएन नि भाइ। उहाँ निर्वाचित हुनुभन्दा अगाडि त हाम्रो सम्पत्ति यत्रो रहेछ नि त, धरानको सम्पत्ति हेर्नु त, सम्पत्तिहरू नै थाहै थिएन क्या, यत्रो जोगाइराख्नु भएको छ। उहाँको लागि त होइन त, यो त भावी पिँढीको लागि जोगाउनु भएको सम्पत्ति हो। उहाँको राम्रो भिजनलाई त हामीले साथ दिनुपर्छ होइन, हामीले सहयोग गर्नुपर्छ भन्ने त म आएको नि।
हजुर हजुर, पक्कै पनि। आज मेयर साहब यहाँ देख्न सक्छौँ धुस्रै र फुस्रै भएर काम गरिराख्नु भएको छ होइन?
हो त नि, काम गरिराख्नुपर्छ अरू अरू। अनि
खास त नत्र भने त धरान उपमहानगरपालिकाको मेयर हो नि त, राम्रै सेवा सुविधा हुन्छ उहाँलाई होइन?
हो नि त, हो त, राम्रो हुन्छ। अनि उहाँ त काम गर्नुपर्छ भन्नुहुन्छ, काम आज पनि उहाँको थुप्रै ठाउँमा निम्तोहरू थियो अरे क्या। उहाँलाई अब आज नेवारी समुदायको गाई जात्राको के केहरू लाखे साखेहरू हुन्छ, उहाँलाई थुप्रै निम्तोहरू आउनुभएको थियो अरे। निम्तोमा म गएर के गर्नु, यहाँ यत्रो श्रमदाताहरू आउनुहुन्छ होइन, ऊ गर्नुहुन्छ, म पनि काम गर्छु उहाँलाई, किनभने उहाँको भिजनलाई पछ्याउने मान्छे आउँछ नि त। अनि मेयर साहब उता प्रोग्रामतिर हुनुहुन्छ भनेपछि यहाँ अलमल हुन्छ क्या, अलमल हुन्छ।
होइन, उहाँहरूले पनि त अनि आशा फेरि हाम्रो मेयर साहब आइदिएदेखि हुन्थ्यो भन्ने त हुन्छ नि त।
अन्त होइन, उहाँले अघि भनिसक्नुभयो नि, अब कति ठाउँमा जानुपर्ने ठाउँमा म व्यस्त भएर आउनु पनि सक्दिनँ, कति ठाउँमा म अप्रत्यक्ष रूपले पनि भेटघाट गर्छु भन्नुभएको छ नि त। अब किनभने 2 दिनको यो सार्वजनिक छुट्टी नै होला होइन, आज चाहिँ विशेष गरी नगर सरकारले राख्नुभएको छुट्टी होला होइन। अनि उहाँ चाहिँ अब यत्रोजनालाई आह्वान गरिसक्नु भएपछि त उहाँकै माहौलमा चाहिँ काम गरौँ भन्ने खालको पनि हुनुहुन्छ नि त श्रमदाताहरू।
हजुर हजुर,
अब छिटै काम सकिन्छ, गएपछि पनि कति उहाँको प्रोग्रामहरू एटेन्ड गर्नुहुन्छ क्या। मेयर साहबले टाइम मिलाउनुहुन्छ, भ्याउनुहुन्छ पनि क्या। सबैभन्दा ठुलो कुरो भनेको मन हुँदो रहेछ क्या। अब सुन्नु न, म पनि त सानो सानो नानीहरू छ होइन, तर म त्यो ठाउँमा जानुपर्छ, मैले पनि श्रम गर्नुपर्छ। यदि मेरो कारणले पनि अरू जनताले होइन, अरू नागरिकले बुझ्यो भने म ठाउँमा जानुपर्छ भनेर मैले सबै म्यानेज गरेर आउँछु क्या।
ओहो,
बिहानको नास्ता होइन, अनि खाना, अनि दिउँसोको खाना सबै म्यानेज गर्छु, नानीहरूलाई आमाहरूलाई म्यानेज गर्छु। अनि म आउँछु, यताको काम पनि भ्याउँछु, घरतिरको काम पनि भ्याउँछु, सबै भ्याउँछु नि मैले त। अनि त्यसरी मिलाउनुपर्छ क्या।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
जानु पऱ्यो नि श्रम।
दर्शकवृन्द, यति बेला हामीसँग अगाडि ठ्याक्कै फ्रेममा हुनुहुन्छ मुना बहिनी, नमस्कार।
हजुर नमस्कार।
कस्तो रह्यो आजको श्रमदान?
आजको श्रमदान साह्रै रमाइलो भयो र समयले मौसमले पनि साथ दियो समयमा।
हजुर, भनेपछि आज के के काम भयो?
आज चाहिँ हामीले माथि सङ्कलन क्षेत्रमा सयपत्री फुल रोप्यौँ र यहाँ भित्तामा पनि आधी उधी फुल रोपेर माथि पुग्यौँ र माथिबाट पनि बिउ नभएर चाहिँ अनि सकेर बिउ सकेर नभेटेर अनि फेरि यहाँ आएर हामी अहिले यहाँ जाली हाल्दैछौँ।
भन न।
आज चाहिँ हाम्रो चाहिँ सार्वजनिक बिदा 2 दिन भएको थियो र हाम्रो मेयर सरले 2 दिन श्रमदान गराउनु भयो। हामीले श्रमदान गर्न शनिबार मात्र चाहिँदैन रहेछ क्या, हामीले छुट्टी भएको बेलामा आफूलाई जस जाँगर चलेको बेलामा त जति बेला पनि हामीले श्रमदान गर्न सक्ने रहेछौँ।
हजुर, भनेपछि हामी श्रमदान शनिबार मात्रै गर्छौँ भन्ने किसिमको एउटा मानसिकता छ। छुट्टी जति बेला हुन्छ त्यति बेला हामी श्रमदान गरिहाल्छौँ भन्ने कुरा पनि आजको यसले चाहिँ हिजो र आजकोले जनायो होइन।
जनायो। हजुर,
अब अन्तिम हो आज हाम्रो,
आज हाम्रो यहाँ चाहिँ अब अन्तिम अन्तिम आइसक्यो र अब फेरि ल भयो भने शनिबार, नत्र एक न एक दिन फेरि यहीँनिर हामी जोडिनेछौँ।
पक्कै पनि। अब एक बार त मुना भन्ने बित्तिकै त लास्टै भाइरल हो होइन, सामाजिक सञ्जालमा जता पल्टायो उतै होइन मुना मुना मात्रै आइराखेको हुन्थ्यो होइन।
हजुर हजुर,
त्यति बेला चाहिँ कस्तो लाग्यो?
अलिकति
दर्शकबिन
सयपत्री रोपाइ भयो माथि, अनि त्यहाँ बिरुवा सकेर सयपत्री बिरुवा सकेर यहाँ आइपुग्यो।
हजुर,
फेरि जाली अलिक एउटा रहेछ, यो पुरा गरिदिउँ अनि जाउँ भन्ने जोसको साथ हुँदैछ काम।
भनेपछि आज जोसका साथ काम भयो, त्यसमाथि पनि अब बिरुवा गोडमेल र सयपत्रीको बिरुवा रोप्ने साथसाथै यहाँ ग्याबिङ जाली लगाउने काम पनि।
काम हुँदैछ यस्तो जाली पुरा जोस। ग्याबिङ जाली लाउने अब यो
जनता एकजुट हुँदाखेरि हामीले विकास प्रगति गर्न सक्छौँ
एकदम सक्छौँ। जनता एकजुट भयो भने त विकास चाँडै गरिहाल्छ नि, सकिहाल्छ नि।
हो, किनभने ज्वलन्त उदाहरण हामी आफैलाई
यस्तो हेर्नु नि, जोस जाँगर पानी परेको बेला हेर्नुहोस् त,
पानी पऱ्यो है, उत्तिकै जोस जाँगर बिहान जसरी थियो त्यस्तै छ
अहिले पनि त्यतिकै छ, बिहान जतिकै छ अहिले पनि जोस ल
है। पानी परिरहेको छ नि त अहिले त, खास उहाँहरू ओत लाग्नुपर्ने हो
पानी परेछ र पनि झन् मान्छेले खटिरहेछ, जोस भइरहेछ पुरा।
है। मेयर साहबलाई हामी देख्न सक्छौँ होइन, नेपालकै एउटा त्यस्तो मेयर होला जहाँ जनतासँगै सधैँ रहेर काम गरिराख्ने
देख्न सक्छौँ तल हुनुहुन्छ। यो त नेपालभरिमै कहीँ पनि छैन होला यस्तो मेयर।
छैन, विश्वमै छैन होला यस्तो
हजुर मेयर भने यस्तो वडा अध्यक्ष त यस्तो छैन, मेयरहरू जस नेपालकै एउटा मेयर, जस
हो। मेयर भन्ने मेयर पनि निकै ठुलो मेयर हो नि त होइन, किनभने उहाँसँग सेवा सुविधाहरू राम्रै हुन्छ है।
जनताको मेयर, धरान सेवा सुविधा राम्रै हुन्छ होइन, ऐसा आराम गर्छु भन्दाखेरि हुन्छ, तर उहाँले त्यो
त्यो विलासिता त्यो यस आरामलाई पर राखेर चाहिँ जनतासँगै
पर राखेर जनतासँगै, जनता हो कि मेयर
अहिलेको समयमा त हर्क साम्पाङलाई देखि, योभन्दा अगाडि कहीँ देख्नु भएको छ तपाईँले?
यस्तो खालको
अहिलेसम्म आउँदाखेरि हाम्रा जनप्रतिनिधिहरू
हजुर अहिलेसम्म त्यस्तो देखेको छैन। अरू जनप्रतिनिधिहरू कहीँ छैन, नेपालभरिमै देखाएको छैन, कहीँ छैन।
कहीँ छैन, कहीँ छैन
झन्डै झन्डै संसारमै आउनुहुन्छ जस्तो लाग्छ मलाई।
है। वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ होइन,
वर्ल्ड रेकर्ड राखिसक्नुभयो, त्यतिकै त वर्ल्ड रेकर्ड हुँदैन होला, काम त देखाउनै पर्यो होइन।
हुँदैन चाहन दिएन, वर्ल्ड रेकर्ड राख्नु पर्यो दिएन भन्दा पनि त हुँदैन होला।
कहाँ दिएर त्यो मागेरै हुने चिज हो त्यो अनि होइन, काम देखाउनु पऱ्यो नि, काम भएर मात्रै हुन्छ त होइन।
काम देखाउनु पर्यो है, त्यो मागेर दिने चिज होइन, त्यो कामले माग्नु पर्यो
मागेर दिने चिज होइन त त्यो त, काम देखाएर चाहिँ दिने हो के, अरूले काम मूल्याङ्कन गरेर चाहिँ त्यो दिने हो होइन र।
भनेपछि त्यतिकै पाइँदैन।
त्यत्तिकै पाइँदैन। ल ल।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकवृन्द, यति बेला हामी यो सर्दुको यो श्रमदानबाट निर्माण गरिएको इन्टेक, जुन यो इन्टेकलाई चाहिँ जोगाउनका निमित्त यति बेला ग्यापिङ जाली लगाउने काम धमाधम भइराखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सन्तोष दाई बिहानैदेखि। ल दर्शकवृन्द, पानीको भेल बढेर आएर यो चाहिँ नि ट्याङ्कीलाई क्षति पुर्याउन सक्छ भनेर यति बेला यहाँ चाहिँ नि ग्यापिङ जाली भर्ने काम यति बेला भइराखेको छ, देख्न सक्नुहुन्छ। हाम्रो विवश दाई मान्छे खतरा हुनुहुन्छ। सबै कुरा मेयर साहबको सबैभन्दा अगाडि नजरमा उहाँ नै पर्नुहुन्छ होइन? खतरा होइन हो, पक्कै पनि। दर्शकवृन्द, अहिले यहाँ यो दुईटा जाली लगाउने काम भइराखेको छ, तिनवटा रहेछ, तिनवटा यहाँनिर बाँकी जाली अगाडि नै लगाइसकिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ धमाधम यसलाई बिट मार्ने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिट मार्ने काम भइराखेको छ। यो पानी परिराखेको छ, तर पानी परिराखे पनि विकासले भने अग्रता पाइराखेको छ, किनभने उहाँहरू खटिराख्नु भएको छ। अब भने चाहिँ फाइनल्ली ग्याबिङ जाली पनि भर्ने काम भइसकेको छ। हामी अब यहाँबाट चाहिँ घर फिर्ती हुँदैछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले एकैछिनमा चमत्कारी यस अर्थमा पनि भएको छ। सम्पूर्ण श्रमदाता एक ठाउँमा उभिएर यति बेला सामूहिक तस्बिर लिने काम भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल अब भने चाहिँ हिजो र आजको श्रमदान निकै भव्य र उल्लेखनीय रहेको छ।
हार्दिक धन्यवाद छ दिदीबहिनी दाजुभाइहरू सबैलाई। यस्तै छ हाम्रो घरको दुःख होइन, हाम्रो देशको दुःख पनि हाम्रो घरकै दुःख जस्तो। पानी पनि र त्यसो गरौँ, ए खुसी शिव दिदी, त्यो शङ्कर तल होला, सन्तातालाई एकचोटि पुऱ्याइदियोस्, कतिचोटि पुऱ्याउँछ, म भरे मात्रै आउँछु है।
ल
त्यो पन्जाहरू पनि
ल यति बेला उहाँहरू यहाँबाट चाहिँ घर फर्किँदै हुनुहुन्छ।
यो पनि घर लैजाऊ, घरमा पुऱ्याइदिउँ ल। यहाँ यताहरू केटाहरूको छ कि छैन? ए तिमीहरूको पन्जा छ कि छैन ए भाइ?